पैसा खर्च गर्दाखेरि छुट्टै खालको एउटा प्रोसिजर हुँदो रहेछ। हामीले मन लागेर खर्च गर्न पाउँदैनौँ। हामीले वडाभरिका योजनाहरू पनि एक वर्षमा हामीले अस्ति 20 गते हाम्रो डेडलाइन थियो, जेठ 20 गतेसम्म हामीले योजना ल्याउनुहोस् भनेर भनेका थियौँ, सूचना निकालेका थियौँ। त्यो योजना आएपछि त्यसलाई हामीले प्रायोरिटीमा, हाम्रो पहिला प्रायोरिटी के हुन्छ भने पुराना अधुरा योजना पुरा गर्ने हुन्छौँ र हाम्रा बजेटले सकिने काम हामी गर्छौँ। ठुलो ठुलो काम गर्ने हाम्रो क्षमताले भ्याउँदैन। त्यो गर्न वडा कार्य समितिले त्यसलाई निर्णय गरेर नगरपालिकामा गएपछि प्रत्येक नगरसभामा यसरी किताब निस्किन्छ। स्वीकृत प्रोग्राम गर्न मात्रै हामीले पाउँछौँ। बिचमा आएका प्रोग्रामहरू कार्यपालिकाबाट केही केही गर्न सक्छौँ। हाम्रो सबै योजनाहरू प्रत्येक वडाका यसरी निस्किन्छ, सङ्घको यही, प्रदेशको यही, हाम्रो यही, यसरी हुन्छ। र त्यो गर्दै गर्दा पनि प्राइभेट स्कुललाई हामीले प्रोजेक्टर अथवा कम्प्युटर, ल्यापटप केही कसैलाई दिँदाखेरि पनि मालेपा भन्छ नि, महालेखा परीक्षण, उसले एउटा अडिट गर्न आउँछ। त्यो गर्दाखेरि सबै कुराहरू यो बेरुजु भन्दै जाँदो रहेछ उसले। हामीले लास्ट इयर यहाँ मेयर साहबलाई लिएर आएर ज्येष्ठ नागरिकहरूलाई 4000 रुपियाँ क्यास एउटा लौरो दिएका थियौँ क्या, ज्येष्ठ नागरिकहरूलाई 80 वर्ष माथिकालाई। यसपालिको महालेखा परीक्षण त्यो पनि बेरुजु भन्दै गयो। अब त हामीले केही काम गर्नु पर्यो भने पहिला महालेखालाई गएर सोध्नुपर्ने पर्ने आइसक्यो, यो गरौँ नगरौँ भनेर। बेरुजु भन्छ, वडामा आएको बेरुजु सचिव दुई घर तिर्नुपर्ने हुन्छ, किन हाम्रो बेसी आउँदैन। पालिकामा आएको थाप्लो मेयर साहब आउँछ, हाकिमहरू गएर के गर्नुहुन्छ, त्यो खालको गाह्रो छ। त्यसैले हामीले प्राइभेट स्कुललाई सम्भवतः यो प्रोजेक्टर दिन अलिकति गाह्रो हुन्छ। हामीलाई यो हामीले अलिकति सोच्नै पर्ने हुन्छ। यसले गर्दा यो बेरुजु आउँछ, हामीलाई गाह्रै हुन्छ यसको बारेमा। अर्को छ मधुसूदनले भन्नुभएको कुरा, व्यवस्थित गर्ने कुरा, यो यहाँले भनेको कुरा अहिले मैले सम्बोधन गरेर व्यवस्थित हुन्छ। र यो सांस्कृतिक कार्यक्रमको बारेमा चाहिँ फोहोर फाल्ने, सफा गर्ने, त्यहाँबाट हिँड्नुहोस् भन्ने काम चाहिँ हामीबाट अडिट गर्ने काम, यहाँ अलर्ट काम पनि हामीबाट भइरहेको छ। मैले के पुष्पजीको अहिले सम्झेर उत्तर दिइहालेँ। एजी स्कुलमा डुबान धेरै अगाडिदेखि पर्दै आएको छ, मलाई पनि याद छ। त्यतिखेर जतिखेर लास्ट इयर 11-12 गते डुबानमा पऱ्यो, मलाई पनि एजी स्कुलबाट 12:15 हाम्रो साथी दिदीले र उताबाट फोन गर्नुभएको छ, म पनि पुगेको छु, मैले भलिभाँति हेरेको छु। कुरा रह्यो के भने सुन्दर बस्तीबाट आउने ढललाई हामीले अहिले चलाउन सकेनौँ। हामीले यहाँको प्राविधिक सल्लाह पनि भयो, हाम्रो टिमकै पालिकामा नै कुरा गरेँ मैले। त्यो ढल माथि गणेशस्थानदेखिको सबै ढल त्यो चालु ढल छ, त्यो त्यहाँको बाटो क्षेत्राधिकार 20 फिट हुँदा हुँदै त्यसलाई हामी 20 फिट काम गर्न सकेको छैनौँ। कति घरहरू पहिला बनिसकेका छन्, कति घरहरूको चाहिँ गर्न सकेको अवस्था छैन, कतिको चाहिँ पुगेको पनि छ। त्यो ढल फेर्दा गर्दाखेरि पहिला त्यो बगिरहेको ढललाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा हामी कन्फ्युज छौँ। यो किन फेरि हामी त प्राविधिक पनि होइनौँ, सल्लाह पनि लिएका छौँ। यो कुरा यदि यहाँले अहिले जसरी यहाँ कुरा उठाउनु भएको छ, हामीले प्रत्येक वर्ष सार्वजनिक सूचना जारी गर्छौँ योजना माग सम्बन्धमा भनेर। र मलाई अहिलेसम्म यो सम्बन्धमा त्यहाँबाट यस्तो कुराहरू मेरो दिमागमा चाहिँ मलाई बिर्सिया हो कि अथवा उमेरले पनि 50 काट्यो न सम्भवतः मेमोरी पावर कम हुँदै गएर बिर्सिया चाहिँ माफ गर्नु होला, अन्यथा मेरो मेमोरी भएपछि मैले त्यस्ता कुराहरू सुनेको छैन। र सुन्दर बस्तीबाट डाइरेक्ट सुर्यविनायक चोक निकाल्ने कुरामा पनि अलिकति गाह्रै कुराहरू आइरहेछ। यसको बारेमा हाम्रो लक्ष्मण दाईलाई पनि बढी थाहा छ, उहाँ एउटा सदस्य पनि हुनुहुन्छ र हाम्रो प्राविधिकसँग पनि कुरा भइरहेछ। हाम्रो भविष्यमा हामीले ढलको पानी, घरका भाँडा माझेका र टोयलेटका पानी, त्यो पनि सोकपिट, हामीले फेरि यहाँलाई कतिको याद छ, हामी सबैजनाले मम भन्नुपर्ने कुरा के छ भने नेपाल सरकारले बनाएको कानुन हामी पनि पुरा गरेका छैनौँ। टोयलेटमा हामीले डाइरेक्ट ढल लानु पाउँदैन। यहाँ कतिलाई याद छ यो कुरा, थाहा छ कि छैन, सायद पत्रकारजीलाई बढी थाहा छ यो कुरा अझै। त्यसमा हामीले हामीलाई भनेको पानी मात्रै हो र हामीहरूले खोज्छौँ कि घर बन्दा बन्दै घरको ढल चाहिँ पहिले गएर ढलमा जोडिहालौँ भन्ने खोज्छौँ। र हामीले बनाएका सबै घरका हाम्रो यो बाटाका ढलहरू बर्खाको पानीको लागि बनाएको होइन, घरको सोकपिटको त्यो पानी र भाँडा माझेको पानी नुहाउँदाखेरि बाथरुमको पानीको लागि बनाएका हुन्छौँ। र हाम्रो 6 नम्बर कटुन्जी गाउँ विकास भनौँ, होल समग्रमा कटुन्जी गाउँ विकास समिति गाउँ विकासको पालामा अलिकति बढी विकसित हुँदै गएको ठाउँ भयो। नाना बस्तीको कुराले गर्दा अहिले अलिक बढी जनघनत्व भएर बढी घरहरू बने। र त्यतिखेर प्लानिङ गर्ने क्रममा बाटाहरू सानै थिए। त्यो बस्ती उहाँहरूले प्लानिङ गर्ने सन्दर्भमा जुन पाइपहरू हाल्नुभयो त्यसलाई बिस्तारै योभन्दा अगाडि हुन त जम्मा 74 सालबाट पालिका नगरपालिका घोषणा भएको हो। त्यतिखेरदेखि भएका बजेटहरूले क्षमताले भ्याएसम्म हाम्रा डिमान्ड त म्याक्सिमम् छन् जुन हामी पुरा गर्नु हामीलाई निकै समय लाग्छ। यद्यपि ती डिमान्डलाई पुरा गर्न सक्ने क्षमता भएसम्म नगरपालिकाले र वडा कार्यालयले सम्बोधन गर्दै आएको छ र फेर्नुपर्ने ठाउँमा फेर्दै पनि आएको छ, नयाँ गर्ने ठाउँमा नयाँ हाल्दै पनि गएका छौँ। यसको पनि कुरा चाहिँ दुईपटक भएको छ। यो उम्लेर आउने पानीको लागि पनि के गर्ने भन्ने कुरा पनि भएको छ। हाम्रो पालिकाको प्राइभेटसँग कुराकानी भइरहेछ। यो सन्दर्भमा सम्भवतः फेर्न सक्ने अवस्था रहेमा त्यसको लागि बजेट निकासा गरौँला, सकिरहेन भनेदेखि के गर्न सकिन्छ, सुन्दर बस्तीबाट काटेर 2 फिटको पाइप एउटा थप्ने कि भन्ने कुरा पनि भइरहेछ र पाण्डा बजारमै पनि अर्को पाइप हाल्ने कि भन्ने कुरा भएको छ र सुर्यविनायक चोकबाट मन्दिर जाने बाटो पनि कुरा भइरहेछ। हाम्रो चाहिँ हाम्रो बजेटले त्यो भ्याउँदैन भन्ने कुरा हामीले हामीभन्दा माथिको बजेटलाई कुरा गरेर यदि त्यो सुर्यविनायक गणेश मन्दिरसम्म जाने बाटोमा पनि दायाँ बायाँ ढलहरू सानो रहेछन् पहिलाका, त्यहाँ अप्ठ्यारो छ, बिच बाटोमा हाल्ने कुरा भइरहेछ। सम्भवतः आशा गरौँ यो कुरा हामीले नसके पनि माथिल्लो सङ्घबाट हामी पैसा ल्याएर पनि गर्नेछौँ। र यो हाम्रो पुष्पजीकै कुरामा सुन्दर बस्तीको पाण्डु बजारको बाटोमा पोहोर पनि त्यहाँ डुबान भएको हो, यसपालि पनि हुने सम्भावना धेरै नै छ, हो, त्यसमा केही दुई मतै छैन। र त्यहाँको स्थानीयवासीहरूले भर्खर 15 दिन, हामीले 2 महिना 15 गते एउटा निर्णय गरेर उहाँहरूको लगभग इस्टिमेट, प्राइभेट इस्टिमेट निकालेर त्यो बाटो पाण्डव बजारको बाटोभन्दा 13 इन्च हाइट रहेछ, त्यो ढुङ्गा छापेको बाटो, कृष्ण डेरीबाट जाने बाटो। त्यहाँको सबै घरवालाहरू आएर हामीले हेर्न गयौँ, प्राविधिक हामीले हेरिसकेपछि 8 इन्च माटो काट्ने कुरा गर्नुभयो उहाँहरूले। हामी 8 इन्च माटो काट्छौँ, 30 फिट लम्बाइमा ढुङ्गा निकाल्छौँ र एटलिस्ट त्यो पानी त्यहाँ जम्नुभन्दा 8 इन्चले पनि त्यो पानी पाण्डव बजारबाट आएर डुबान पर्दैन कि भनेर त्यसलाई हामीले प्राविधिक इस्टिमेट सम्झौता पैसा निकासा गरेका छौँ। उहाँहरूले त्यो काम यही आर्थिक वर्ष अब असार 20 गतेभित्र, यानि यो 20 दिनमा त्यो काम सक्नुपर्छ। उहाँहरूको समिति बनेको छ, पैसा हामीले दिएका छौँ 30 मिटरको लागि। त्यो यहाँलाई जानकारी रहेनछ। उहाँ सम्झौता पनि भएर इस्टिमेट पनि भएर उहाँहरूले ठेकदार, उहाँहरूले आफै गर्ने काम हो त्यो, 80-20को काम हो त्यो। 20% उहाँले साझेदारी गर्नुपर्छ, 80% हामीले दिएका छौँ। त्यसको निकासा भइसकेको छ। उहाँले काम किन गर्नु भएन भन्ने कुरा मात्रै बाँकी रहेको। सम्भवतः म उहाँलाई यो कुरा भोलि फेरि सम्झाउँछु। आशा गरौँ केही हदमा त्यो पानी डुबान कम हुनेछ। यो वडावासीहरू बिरामी पर्दाखेरि एम्बुलेन्स भन्ने कुरा अथवा नगरी एम्बुलेन्स भन्ने कुराहरू, नगरपालिकाको अहिलेसम्म हाम्रो एम्बुलेन्स छैन। हाम्रो दमकल छ, हामीले माथि विद्युत बागडोमा दिएका छौँ। हाम्रो नगर हस्पिटलमा एम्बुलेन्स छ र सुर्यविनायक नगरपालिकाका मान्छेको लागि ब्लडको लागि हाम्रो रेड क्रससँग टाइप भएको छ, उहाँलाई फ्रीमा रगत उपलब्ध हुन्छ। र अप्ठ्यारो पर्दाखेरि हामीसँग जोसँग जे छ त्यसले सहयोग गर्न सकिन्छ, तर वडा कार्यालयकै चाहिँ मातहतमा त्यो किन्ने हामीलाई राइट्स पनि छैन। हामीले पालिकासँग समन्वय नै गर्ने हो एम्बुलेन्स किन्नको लागि, यसको लागि छुट्टै प्रक्रिया हुँदैछ प्रोसिडर, र हामीसँग चाहिँ एम्बुलेन्स वडामा छैन। यद्यपि हाम्रा चिनजानका मातहतका नगर हस्पिटल, रेड क्रस, अरू संस्थाहरूका हामीले पनि कोअर्डिनेसन गरेर केही छुटमा चाहिँ गर्न सकिन्छ, तर हामीसँग चाहिँ अहिले मौजुदा अवस्थामा चाहिँ हामीसँग चाहिँ एम्बुलेन्स छैन, वडामा चाहिँ छैन। सम्भवतः आशा गरौँ पछि हुन्छ होला। अर्को आएको चाहिँ पार्किङ हो। यो पार्किङको सम्बन्धमा धेरै कुराहरू पहिला पनि आएछन्। यहाँलाई कतिको याद छ, हामी लगभग 4 पटक त होइन दाइ, 4 पटक त हामी त्यो नो पार्किङ बोर्ड राखेर पाण्डव बजार एरिया र थापापाटीलाई सुर्यविनायक जाने मध्येमा हामी गइसक्यौँ। उतापट्टि चाहिँ हाम्रो पुष्पजीहरूमा हामी कोअर्डिनेसन गरेर गयौँ, नगर परिषद गयौँ। अब के कुरा आयो भने हामीले जहाँ पनि जान्छौँ पार्किङ कुरा गर्दा उहाँले चाहिँ विकल्प खोज्नुहुन्छ। अब हुन पनि के चाहिँ छ भने व्यवहारिक कुरा, हुन त पैदल हिँड्ने मान्छेको आफ्नो हिँड्ने अधिकार छुट्टै छ, संविधानले प्रदत्त गरेको छ, उहाँले हिँड्न पाउनुपर्छ, फुटपाथमा निर्विवाद रूपमा हिँड्न पाउनुपर्छ। यद्यपि त्यो चोकमा अथवा पाण्डव बजारमा म केही सामान लिन आएँ भनेदेखि यो चाहिँ मेरो फेरि कुरा होइन, त्यहाँको कुरा मैले यहाँहरू डाइरेक्टली भनेको है, फेरि मैले भनेको भनेर नबुझ्नु होला तपाईँहरूले। फेरि के हुन्छ उहाँले भनेदेखि सूर्यविनायकको बाटोमा बाटो अलिक ठुलो छ, 11 मिटरको बाटो छ, त्यो बाटो पिच छ, त्यहाँतिर हामीले हप्तामा एकपटक पार्किङ गर्दाखेरि गाडी गुडीको त्यति प्रब्लम पनि हुँदैन। पाण्डव बजारको बाटो 8 मिटरको बाटो हो, फुटपाथ सहित यो बाटोको डिमार्केसन 8 मिटर हो। यो बाटोमा अफिसियली टाइममा त्यो वर्ल्ड स्कुल मात्रै गाडीले जाम भएको चाहिँ होइन। र अलिकति यो कुरामा चाहिँ अघि दाइले पनि याद गर्नुभएको रहेछ, हाम्रो यो पाण्डव बजार एरियाका जो पसलवाला हुनुहुन्छ सबै त भन्दिनँ म, कति साथीहरू त हेल्पफुल हुनुहुन्छ, कोही कोही साथीहरूले चाहिँ हामीलाई पनि केही, किनभने कुनै पनि कुरा नेपाल सरकारले मात्रै गर्न सक्दैन, हामी पनि सेम प्रकृतिका हौँ, हामी स्थानीय पऱ्यौँ, ऊ नेपाल सरकार गभर्मेन्ट सङ्घको पऱ्यो। हामीले गर्ने काममा यदि पब्लिकको हातेमालो भयो भनेदेखि हामी पूर्ण रूपमा सफल हुन सक्छौँ। हामी ट्राफिक साथीहरू मात्रै गएर हामी त्यहाँ हामी आफै बसेर नगरपालिकाको 1500 रुपियाँ चार्ज दिन सक्छ, स्थानीय सरकार ऐनमा त्यो लेखेको छ, ट्राफिकको छुट्टै छ। हामी गएर उहाँहरूलाई पहिला गएर घर घरमा गएर भेटेर सल्लाह गरेर यसो गरौँ, यहाँ जाम भयो भन्दा खुसी हुनुहुन्छ। सुरुको पटक जब राखेको 2 वर्ष अगाडि 7 दिन यानि 4 हप्ता म आफै आएर मैले बोर्ड सारेको छु पाण्डव बजारको बाटोको सन्दर्भमा चाहिँ, किनभने म एक्सर्साइज गर्न अलिअलि मर्निङ वाक गर्ने भएको नाताले म जिम क्लबतिर जान्छु अहिले पनि, पहिला पनि म बिहान 5 बजी हिँड्छु यो बाटो हिँड्दाखेरि। त्यो बेलामा म आफैले आइतबार आइतबार हामी बोर्ड सार्छौँ, एक हप्ता लेफ्ट एक हप्ता राइट सारेका छौँ र हाम्रो जनप्रतिनिधि साथीहरूले नगर प्रहरीले सारेको छ। कहिलेकाहीँ व्यस्तता गर्दा भ्याउनु भएन होला, तर यो बाटोको रूपमा पार्किङ हटाउन हामी अहिले सक्दैनौँ। मेरो चाहिँ बुझाइमा हटाउने कुरा पनि आएको थियो यहाँ, त्यही भएर मैले कुरा राखिहालेँ, अलिक गाह्रो छ, टोटल्ली हटाउन हामी सक्दैनौँ। वान वे अथवा एकतर्फी हप्तामा एक दिन, एक हप्तामा एकपटक अथवा एक दिन भन्ने कुरामा चाहिँ एक दिन सार्न गाह्रो हुन्छ भन्ने कुरा त्यहीँकै साथीले गरेपछि हामीले हप्तामा एकपटक गरेका हौँ। र अब त्यहाँ मैले पनि कति देखिरहेको छु, हामीसँग सिसी क्यामेरामा क्याच पनि भइरहेको छ, त्यहाँ हामी क्यामेरा हालेका छौँ। अब कति साथीहरूले हिँड्दाखेरि बेलुका चलेमापसी गरेर अब लात्ती हान्दै किक हान्दै त्यो बोर्ड च्यात्दै पनि हिँड्नुहुन्छ। अब नाम नलिकन भनौँ हाम्रै पनि साथीहरू हुनुहुन्छ। अब यसमा चाहिँ भोलि म अहिले पदे हिसाबमा वडा अध्यक्ष भएँ, यहाँले बनाउनु भयो, यहाँको सेवामा गर्न आएँ, हाम्रो बाँकी अवधि 2 वर्ष हो। भोलि पदावधिपछि म पनि आम नागरिक भएर जान्छु, मेरो कतिको काम रहन्छ यस्ता कुराहरूमा, मेरो कतिको दायित्व रहन्छ एउटा असल नागरिकले भन्ने कुरामा चाहिँ मैले पनि मनन गरिदिनु पर्यो। हामी जो पनि छौँ समाज रूपान्तरण गर्छौँ भन्ने मान्छेले पहिलाबाट आफू चाहिँ रूपान्तरित हुनुपर्छ भन्ने मलाई लाग्छ। सम्भवतः आशा गरौँ यो बाटोको पनि व्यवस्थापन हट्छ। अर्को कुरा गर्नुभएको छ यहाँले मर्म संवाद। फुटपाथमा हामीले विगत 3 वर्षमा धेरै काम गऱ्यौँ, हाम्रो कार्यकाल 5 वर्षकोमा 3 वर्ष हामीले धेरै काम गऱ्यौँ। यही यो दुधडेरीको अहिले भर्खर कुरो गर्नुभएको छ पुष्पजीले, त्यो बाटोमा पनि हामीले पहिला पनि भत्केर बनायौँ र सुन्दर बस्तीको टोलबाट गणेशस्थान निस्किने बाटोमा पनि हाम्रो ढुङ्गा फेरि बिग्रिएको थियो, छाप्यौँ। यो बाटोमा म यहाँको पनि उत्तरको लागि अलिकति चाहिएको हजुरलाई पनि।
यही यो फुटपाथ क्रममा हामीले बिग्रेका फुटपाथहरू सबै मेन्टेनेन्स गर्दै आइरहेका छौँ। हामीसँग पूर्वाधारमा मर्मतमा पैसा हुन्छ, त्यसले गर्दै आएका छौँ। त्यो कारण चाहिँ हाम्रो फुटपाथको बनाउने काम, सम्भार गर्ने काम पनि भइरहेको छ। तर के चाहिँ छ भने प्रायोरिटीमा मैले नयाँबाट कुरा गरेँ, प्रायोरिटी यानि प्राथमिकतामा जुन बाटोमा पहिला हिलो छ, जुन बाटोमा ग्राभेल छैन, पहिला त्यस्ता खालका चाहिँ हामीले एटलिस्ट पब्लिकलाई, हाम्रो नागरिकलाई त्यो बाटोमा हिँड्ने सहज होस् भन्ने चाहिँ हाम्रो चाहना छ। यसमा चाहिँ यसमा अन्यथा लिनु भएन यहाँहरूले। र अपुरा कामहरू पुरा गर्ने सन्दर्भमा कहिलेकाहीँ त्यहाँ ध्यान नपुग्या होला, तर फुटपाथ पनि हाम्रो मेन्टेनेन्स हुँदै आएको छ प्रत्येक वर्ष। बजारको पानीको यो केयुकेलको पानी कुरा गर्नुभएको थियो। केयुकेलसँग लगभग मेरो दिनको एक फेरि हाम्रो अनिलजीसँग कुराकानी हुन्छ। उहाँ चाहिँ भक्तपुर ब्रान्चको उहाँ चाहिँ अफिसर हुनुहुन्छ। सत्यनारायण हजुरको घर अगाडि जुन ठ्याक्कै पाण्डु बजारको त्यो केयुकेल ट्याङ्की अगाडि पनि त्यहाँ पानी त्यो चाहिँ मेन लिकेज भइरहेछ। उहाँको त्यो छुट्टै तिनवटा ब्युरो हुँदो रहेछ, ढल हेर्ने छुट्टै हुन्छ केयुकेलको, पानी हेर्ने छुट्टै हुन्छ र बाटो बनाउने छुट्टै हुँदो रहेछ उहाँको। त्यो बाटो बनाउने टोलीले मलाई फोन गर्नुभएको थियो अस्ति, त्यो बाटो कुन अन्तर्गत पर्छ भन्नुभयो, मैले वडा अन्तर्गत भने। त्यसको लागि चाहिँ पहिला उहाँलाई काट्ने पर्मिसन चाहिन्छ र काटिसकेपछि बाटो बिग्रिन्छ, त्यो बनाउनु पनि पर्ने हुन्छ हामीले। र हामीसँग त्यसको लागि पहिला पूर्व रूपमा हामीसँग बजेट हुनु पऱ्यो। यो बाटो मेन बस्ती चल्ने बाटो भनेको यो बाटोबाट धेरै मान्छे आउनुहुन्छ, गुम्बीसम्म जाने बाटो हो त्यो, त्यसलाई हामीले इमिडिएटली काट्न सक्ने अवस्थामा छैनौँ। उहाँहरू अस्ति आउनु भएको छ, उहाँहरू अपडेट विज्ञ टोली लिएर आउँछु भनेर जानुभएको छ। त्यहाँ चाहिँ मेन समस्या छ। अरू रहेको ठाउँको केयुकेलको पानी लिक भएको ठाउँमा हाम्रो हिरा कमिसन सदस्य लक्ष्मण दाई उहाँहरूलाई सँगसँगै मैले पठाएर केयुकेलको साथीहरू आएर उहाँहरू गएर अन the spot पाइप टाल्ने काम गर्नुभएको छ। सम्भावना भएसम्म उहाँहरूले गर्नुभएको छ होला। कहीँ कतै ह्युमन एररले छुट्या भएदेखि त्यसलाई पनि हामी तुरन्तै फुलाएर गर्न पाउँछौँ पानीको सन्दर्भमा। अर्को दाइले सोध्नु भएको थियो विपदको लागि भन्नुभयो। यसको लागि हाम्रो पूर्व तयारी के छ भनेदेखि प्रत्येक वडामा नगरपालिकाले एउटा ब्युरो खडा गरेको छ प्रदेश अन्तर्गतकोमा। यसमा 25जना टोली हुन्छन् र अहिले फेरि यो ब्युरो पनि 3 किसिमको भइसकेको छ। एउटा प्रदेश सरकारको भएको छ, एउटा हलचोक छ नेपाल सशस्त्र प्रहरीको छ र अर्को जिल्ला स्तरीयको। आज पनि मलाई भर्खर सिडिओ साहबबाट पनि फोन आएको थियो र हाम्रो नगर कटुन्जेको प्रहरी साझेदारीबाट पनि आएको थियो। त्यसमा हाम्रो एउटा ब्युरो 25जनाको छ। पुलिस चाहिँ वर्दीका सिपाही हुन्, हामी चाहिँ बिना वर्दीका सिपाही हौँ। हाम्रो 25जना जुन ब्युरो छ त्यो बाहेक वडामा यदि विपद आएको खण्डमा हामी स्वतः सबैजना स्वतः रूपमा जान तयार हुनुपर्छ। यसको लागि हामीसँग सामान अहिले चाहिँ भर्खरै अस्ति मात्रै आएको छ। हामीलाई एउटा पाल पठाएको छ पालिकाले हामीलाई, रुख ढल्दाखेरि काट्ने ह्यान्ड मेसिन पनि अहिले यसपालि चाहिँ हामीले त्यो पनि पठाएको छ, वडा कार्यालयमा छ। यो पर्दाखेरि यहाँले वडामा भएको सामान मलाई, सचिवज्यूलाई, हाम्रो वडा सदस्य जसलाई पनि यहाँ सम्पर्क गर्न सक्नुभयो, लान पाइयो हाम्रो यहाँ भएको सम्पत्ति। यहाँभन्दा नभएको माथि पालिकाको हकमा चाहिँ हामी कोअर्डिनेसन गरौँला। हामी एनी टाइम तपाईँकोमा 720 नै हामी आइरहेछौँ, आउनेछौँ। त्यो पालिकाबाट यहाँलाई इमिडिएटली हामीसँग भएको स्रोत साधन सबै उपलब्ध हुन्छ विपदको लागि। यसको हाम्रो पूर्व तयारी पनि भइरहेको छ यस वर्षदेखि। अर्को छ सार्वजनिक टोयलेट हो। सुर्यविनायक चोकमा टोयलेटको महसुस हामीले पनि भएको छ। त्यसको 82 फिट क्षेत्रमा हामी केही गर्न सक्दैनौँ, त्यो हाम्रो क्षेत्राधिकारै होइन, त्यो सडकको भयो। बाँकी रहेको हाम्रो पार्टमा हामीले त्यहाँ ढुङ्गा यसपालि ढुङ्गा छापेका छौँ। त्यहाँ सार्वजनिक टोयलेट चलाउँदै गर्दाखेरि त्यहाँ हाम्रो सबभन्दा मेन जटिलता भनेको पानीको समस्या हो। र त्यो त्यहाँका घरवालाहरूको के छ भने कुनै पनि आयोजना अथवा काम गर्दा पहिलाबाट स्थानीयहरूको पनि हामीले केही न केही उहाँको सिम्प्याथी चाहिन्छ, यानि कि उहाँको हामीलाई पोजिटिभ भाइब्स चाहिन्छ। र टोयलेटले यति गन्ध हुन्छ भनेको यहाँ सबैले हाम्रो घरबाट हामीलाई राम्रोसँग थाहा छ। र म सम्भवतः मैले कसैलाई पनि कुनै पनि काममा डेट तोकेर यो दिनमा हुन्छ भनेर मलाई मेरो चाहिँ दिमागमा आएन दाइ, यदि मैले भनेको भए त्यसलाई सुधार होला, किन मैले डेटै तोकेर, किनभने हाम्रो सबै कुरा हाम्रो बसमा हुँदैन। हामी चाहिँ नीति निर्माण गर्ने हो, कार्यान्वयन गराउने हुन्। कतिपय कुरामा हाम्रो कर्मचारीको अभाव, हाम्रो प्राविधिक त्रुटि, हाम्रो व्यस्तताले गर्दा हामी गर्नु भ्याउँदैनौँ। त्यसैले मैले डेडलाइनै चाहिँ तोकेको थिएन होला। तोक्या भए पनि त्यहाँको लागि हाम्रो प्रायोरिटी कुरा भइरहेछ। हाम्रो क्षमतामा रहेका, हाम्रो कन्ट्याक्टमा भएका मान्छेहरू त्यो घुम्ती टोयलेटवालाहरू त्यहाँ आउनु मान्नु भएन। किन भन्दा उहाँहरूको पनि त्यो बिजनेस रहेछ, उहाँहरूलाई त पैसा कम कलेक्सन हुँदो रहेछ। र हामी चिनजानका मान्छे, नजिकको मान्छे भएर मोमो खाने पसलमा, चिया खाने पसलमा, लक्ष्मी मिठाई भण्डारमा जहाँ छ त्यहाँ गएर हामी छिरिहाल्छौँ। र त्यहाँ मेन समस्या भनेको हाम्रो अहिलेको त्यहाँ सुरक्षाकर्मी साथीहरूलाई चाहिँ मेन प्रब्लम पनि छ र बटुवाला पनि चाहिन्छ र त्यो चोक पनि हो। यद्यपि घुम्ती सेवाहरू हाम्रो कन्ट्याक्टमा उपमेयर साहब र हाम्रो कुरा पनि भएको छ, हामीसँग नमुना पनि छ, फेरि अहिले पनि छ, हाम्रो भर्खर कुरा भएको छ। दुईवटा टोली चाहिँ आउन मानेन उहाँहरू, उहाँहरू त्यहाँ शुल्क कम उठ्छ भने उनीहरू त पब्लिक कमाउने मान्छे त न हो पब्लिकहरूको त्यो त। र हामीले स्थायी रूपमा गर्नको लागि चाहिँ एक त त्यहाँको टोलवासीहरूको हामीले सपोर्ट भएको छैन, यो गनाउँछ कसरी गर्ने व्यवस्थापन भन्ने कुरा। र अर्को हामीले पनि त्यसको लागि मेन चाहिने भने पानी हो, नमुना टोयलेट चाहिन्छ त्यहाँनिर। त्यो मेन चोक हाम्रो 6 नम्बरको मेन हिरा भनेकै त्यही चोक हो। र त्यहाँ हामीले यतिकै हचुवाको भरमा हामीले काम गऱ्यौँ भने त्यहाँको त्यो टोयलेट भोलि हामीलाई नै कालको हुन आउँछ। त्यो भएर यसको बारेमा स्टडी चाहिँ भइरहेको छ, तर इमिडिएटली अहिले अथवा भरे 2 वा 4-6 महिनामा चाहिँ बन्ने सम्भावना अलिकति कम छ, तर आशा गरौँ कालान्तरमा बन्छ त्यहाँ।
यसैमा एउटा।